Hello, good morning everyone, सबैजनालाई मेरो युट्युब च्यानल तपाईँहरूलाई स्वागत छ। म चाहिँ हजुरकै एलिसा लिम्बूजी होइन। म चाहिँ धेरै भएको थियो युट्युब नचलाएको, मैले हिजोदेखि चाहिँ अब रेगुलर गर्न थालेको छु। सो म चाहिँ अहिले बिहानै उठेर नुहाइधुवाइ गरेँ। आज चाहिँ शनिबारको दिन हो होइन, अब पूजापाठहरू गर्नुपर्छ अलरेडी। अब के छ भने यति फुर्सद पनि हुन्छ क्या, शनिबारदेखि चाहिँ बच्चाहरू स्कुल जाँदैन, त्यही भएर मैले चाहिँ नुहाइधुवाइ गरिसकेको छु। आजको चाहिँ मैले के के गर्नुपर्ने हुन्छ सम्पूर्ण म यो कुराहरू तपाईँहरूलाई देखाउने छु। भन्दा पनि यस्तो हुन्छ क्या, फेरि कस्तो गर्दा गर्दै घरिघरि चाहिँ अब टाउकोहरू दुखेर हेडेक भएर होइन, कस्तो अब गाह्रो हुने देखाउन ओर्नु पर्ने। सो मेरो बेबी पनि उठिसक्नु भएको छ। आनी त यता, आनी त बेबी, यता आउनुहोस् नि। आनी, आनी, आनी। मेरो बेबी पनि उठिसक्नु भएको छ। ऊ त बिहानै उठ्छ फेरि हो, मामा छोरीसँगै। हेलो, गुड मर्निङ भन्नु। हेलो, हे, हेलो, गुड मर्निङ साथी, हेलो। जा, गर्नु। अनि त्यही भएर मैले चाहिँ अब कस्तो हुन्छ, सबै कुरा देखाउनु पर्छ तपाईँहरूलाई, थोरै थोरै क्लिप भन्छु होइन। अब देखिन सक्दै सकिँदैन क्या, कहिले कहिले चाहिँ अब क्यामेरा कस्तो स्टेजमा कहाँ बोकेर हिँड्ने, के गर्ने होइन, त्यस्तै हुन्छ। सो हेरेर जानु होला तपाईँहरूलाई म सबै कुरा अब लगभग भ्याएसम्म सकेसम्म चाहिँ म देखाउने छु। अब भनेको मेरो काम भनेको सिँढीदेखि तल्लो तला सट्टा पूजासुजा लाउने, सनासुजा गर्ने, कुखुरा सुखुरा गर्ने, आउने, यहाँ पूजा लाउने, पूजासुजा गर्ने, लुगासुगा धुने, अब खानासाना पकाउनु पर्यो, त्यस्तै त हो नि होइन। अब घरको डेली काम त्यस्तै हुन्छ। अब नदेखिने काम हो, तर एकदमै ज्यादा काम हुन्छ है घरमा चाहिँ साथीहरू, एकदम ज्यादा क्या। भर्खर उठेर यस्तो मैले त कस्तो आँखाहरू कस्तो कस्तो भयो जस्तो फिल भइरहेको छ है। ल ल त साथीहरू, तपाईँहरूसँग के भनेर यसो स्टार्ट गर्नु पऱ्यो भने पोचा त झरेर भाँचेछ नि हौ, कस्तो खालको मेरो पोचा त डेङ्गुडेङ्गै भाँचिएछ, कस्तो है, यस्तो सुत्ने भयो। फाइनली गाइज, मैले सबै कामहरू अब लगभग लगभग सकेर अब पूजाको तयारीमा मैले सबै बर्तनहरू मसला रेडी गरिसकेको छु। अब म पूजा गर्छु। सो त्यसपछि त मेरो काम आज टन्नै छ, जहिले पनि यस्तै नै हो। तपाईँलाई भनेको भन घरको काम कति हुन्छ भन्छ होइन। अब मैले चाहिँ यो पूजा चाहिँ मैले चाहिँ अब हुन चाहिँ कति मान्छेहरूले चाहिँ अब अलिकति उमेरहरू उयो भएर गर्छ होइन, सबै आफ्नो घरहरू उयोहरू भएर अब सबै कुरा बुझेर गर्छ। तर यो पूजा चाहिँ मैले चाहिँ सानैदेखि नै, म सानो छँदादेखि नै गरेको हो। मेरो बोजूदेखि भएको संस्कारहरू चाहिँ होइन, मेरो मामला बोजूसँग म बसेको थिएँ नि त। सो उहाँले सबै कुरा मलाई यसरी पूजाहरू गर्नुपर्छ, गर्नुपर्छ है भनेर सिकाउनु भएको हो क्या। सो पूजा पनि सिद्धियो साथीहरू। अब तातो पानी तताएर मजाले खाने हो, आनन्दसँगले। अब बिस्तारै गर्ने हो, अब मेन मेन काम सिद्धिहाल्यो है, अब टक्कसँगले दिने हो साथीहरू। कस्तो राम्रो देखेको हो म। यता त गोरो आउँदो रहेछ यसो गर्दा त। म हुन चाहिँ म यो क्यामेरामा त कालो चाहिँ होइन कि, तर कस्तो देखिरहेको छु घरिघरि चाहिँ। कसो कसो चाहिँ कति कालो देखिने क्या, कसो चाहिँ राम्रो देखिने। ठिकै छ है साथीहरू, यतिको। कालो कालो धसिङ्गारे धसिङ्गारे देखिरहेछ। म चाहिँ बच्चालाई पनि होमवर्क गराउँदैछु अहिले चाहिँ। अब पानी खाँदै के हो, सबै कुरा मेन्टेन गर्नु पऱ्यो है। मेरो सानो माया, हेलो हेलो बेबी, यता हेर्नुहोस् त सानो। अब है यस्तो बोल्ता है। यहाँ मल ल्याउन आएको छु, हाम्रो दाजुले हेल्प गर्दै हुनुहुन्छ मलाई यहाँनिर। भेट्नुभयो? त्यसो त मल हुन्छ कि दाजु? त्यो खसेवटा जस्तो मल पनि हुन्छ। हो, त्यो चाहिँ राम्रो हुन्छ। चाहिँ मैले ड्रागनमा लाउनु लागि म मल किन्न आएको हो। दाजुले मलाई एकदम दाम काम मिलाइदिँदैछ होइन। मेरो घर चाहिँ भन्नुहुन्छ भने तपाईँहरूलाई देखाउँछु। घर हो। म चाहिँ यहाँ मल ल्याउन आएको छु। सो मेरो मल बोक्ने, मेरो यहाँ भाइ चाहिँ मेरो मल बोक्ने हो। एक दुई बेला लगेको त्यो माथिको ड्रागनमा लाउनको लागि है साथीहरू। मल पनि लिएर आइसक्यौँ। अब ड्रागनमा लाउने, हेर्नु अनुहार घाम रातोतिर भएको छ नि। भइरहेको छ। अब काम भनेपछि एकैछिनमा गऱ्यो भने सबै सकिन्छ नि त, फेरि फेरि हातहरू कालो फुल बनाइराख्नु पर्दैन होइन। सो म टुप्पीमा आइसकेको छु। अब म मल लाउँदैछु मेरो ड्रागनहरूमा। तपाईँहरूलाई मेरो ड्रागन देखाउँछु ल, कति भएछ। यो एउटा बोट हो होइन, यो तिनवटा बोट भयो। सो चारवटा, पाँचवटा, छवटा होइन, छवटाको त सातवटा, आठवटा, नौवटा, नौ बोट छ यहाँनिर। त्यही भएर मैले यहाँ माथि दुई बोरा मल चाहिँ लगाउनेको ड्रागनलाई। हेर्नु न, गाला रातो भएर, भगवान्, रातो रातो भइरहेको छ गाला।
साथीहरू, मैले ड्रागनमा मल हालिसकेँ। सो कसरी मल हालेको छु भने नि, टक्क अब मजाले यो खोदालो, त्यसपछि मल हाल्यो टक्कसँगले, अनि पानी लायो है। सटन छोपिरहेको छु। यो टाल्सले किन छोपेको भने चाहिँ यसबाट चाहिँ अब के भन्छ, पानीहरूले चाहिँ नबगाओस् अथवा डाइरेक्टली पानी यसमा चाहिँ नपसोस् टाइपको, उफ्रेर नजाओस् मलहरू भनेर होइन। बसे पनि जरादेखि सोसेर जाँदा त ठिकै पनि हो होइन। सो त्यही भएर मैले चाहिँ सबै मिलाइसकेको छु। यो सबैको माटोहरू निकालेँ अनि यो ड्रागनहरूको मसिनोहरू चाहिँ मैले काटेर फालेको छु। यो बोटमा, एउटा बोटमा यसरी ज्यादा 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 ड्रागनहरू यसरी बच्चाहरू पलाएर आयो भने पनि फल्दैन अरे भनेको भन्दो रहेछ होइन। मलाई भर्खर थाहा भयो, यसको मैले धेरैवटा छाडिसकेको छु। सो मैले सबै छाडिसकेको छु। अनि मेरो ड्रागनहरू चाहिँ मुनि पनि छ, तर मुनि चाहिँ आज नगर्ने, आज अब सबै कुरा आज मात्रै गरेर पनि त सधैँ हुँदैन नि त है। अनि त्यसपछि यो चाहिँ मेरो गाउँघरहरू हो साथीहरू, यस्तो छ, कस्तो सुक्खाराम टाइपको छ होइन। सबैजना यस्तो कस्तो पारी पारिलो ओ पर यहाँदेखि उता उ यहाँ पर यसो उतापट्टि देखिने बजारहरू चाहिँ बेलबारी बजार हो। हामी चाहिँ लालभित्ती भन्नेदेखि अलिकति मुनितिर हो हाम्रो घर चाहिँ। ऊ माथितिर चाहिँ, ऊ माथि चाहिँ चोक चाहिँ लालभित्ती हो। सो यहाँ चाहिँ लालभित्ती फर्स्ट आउने चोक चाहिँ भूमिशाली चोक हो होइन। र फुलहरू हेर्नु, यहाँनिर फुलहरू पनि यस्तो भइरहेछ। त्यहाँहरू सबैलाई माटो चेन्ज गरिसकेको छु नि त मैले। सो यस्तै छ है साथीहरू, मेरो चाहिँ यस्तै यस्तै छ। मेरो आजको कामहरू चाहिँ अब लगभग लगभग फिनिस भइसकेको छ भन्दा पनि हुन्छ होइन। सो अब म के गर्छु, अब लास्टमा के गर्छु मलाई थाहै छैन। धेरै छ काम चाहिँ, तर आज चाहिँ यति नै बास, धेरै गर्ने पनि त होइन नि त है, गाह्रो हुन्छ, गलिन्छ, कति गाह्रो हुन्छ। सो यिनीहरू चाहिँ नयाँ बिउहरू। ला, यसको टायर चाहिँ कहाँ कहाँ लगिदिन्छ हावाले? यसको टायर छैन र थियो त। ला हो, हेर्नु न साथीहरू, यसको टायर त छैन पो रहेछ। हावाले लगिदिएर, यस्तो बदमास हावामा छ नि, के भनेर। अस्ति मेरो भाइ छुट्टीमा आएर मैले लगाउनु लगाएको थिएँ, त्यसलाई लगाइदिएको थियो, के भएर उता लगेको त? ठिकै छ, म फेरि पनि गरिहाल्छु नि, यस्तो त यति त नो प्रब्लम छैन, टक्क टक्क। तर फल चाहिँ बेसरी फल्छ है साथीहरू। यो बोटले होइन, यो बोटले, अनि उयो बोटले, अनि यो बोटले। मेरो पोहोर यति धेरै फलेको थियो, झन् सबैभन्दा धेरै फल्ने बोट भनेको चाहिँ यो मेरो यो हो होइन। प्रायः चाहिँ यसले फलेको थियो, तर पोहोर चाहिँ यहाँ पानी, म अब काठमाडौँ साठमाडौँ कहाँ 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 गएँ, त्यही घुम्ने कारणले गर्दाखेरि चाहिँ यहाँनिर यो बोटले चाहिँ खासै फल दिएन क्या। यो बोट चाहिँ पानी जमेर चाहिँ यसको जरा पुरा कुहिएर यो मरिसकेको थियो, तर पनि मैले फेरि पनि फेरि फेरि पछि देखेर चाहिँ यसलाई मैले पुनः अब अलिकति यो गरेर मर्मत गरेर यसलाई मैले राम्रो हुर्काएँ। अहिले यसबाट अब राम्रो बिउ बच्चा के अरे फल दिनेछ। सो सबैभन्दा धेरै फल दिने बोट यो, अनि उयो पर हेर्दा चाहिँ नर्मल देखिन्छ, तर फल चाहिँ बाफ्रे दामी दिन्छ, दामी दामी होइन। ल साथीहरू, अब हेलो, मैले चाहिँ काम फिनिस गरेर अब माथि काम सकेर आएँ होइन। मेरो बेबी चाहिँ भोकाइरहेको रहेछ। अनि त्यसपछि आरोलाई फ्रुट्सहरू बनाएर दिएँ। अनि मेरो बेबीको साथी सुबिया, अनि मेरो अर्को भाइ, अर्को ताङसुराम भन्ने पनि छ यहाँनिर होइन। ऊ हामी सबैले खायौँ। अब फेरि पनि के खाने अरे, फेरि के खाने, के बनाउनु पर्ने? अब फेरि पनि चटपटे बनाउनु पर्ने अरे क्या। के गर्नु र, सबै कुरालाई म्यानेजमेन्ट त गर्नु पऱ्यो नि त हौ, म्यानेजमेन्ट गर्नु पऱ्यो होइन। सो यस्तै छ जिन्दगी चलिरहेछ। आज चाहिँ टिभी हेरेर खाइरहेछ है। सक्यो फिनिस, उहाँ राख्ने नि त। मेरो भिडियो चाहिँ जोड्दै जोड्दै म टमाटर बारीमा टमाटर टिप्नु पऱ्यो भनेर आउँदैछु साथीहरू। साथीहरू, तर छैन जस्तो छ हो धेरै। आज यस्तो दिन पनि क्या पानी पर्ला पर्ला जस्तो छ होइन। यसो हेर्नु न, यहाँनिर मेरो स्ट्रबेरी, यो मेरो बेबीले खान्छ है। यसमा लगभग लगभग दुई तिनवटा बोटमा भए पनि फल्छ, निकै पनि फलिसक्यो। अहिले सुक्खा भइरहेछ, पानी हाल्ने कि नहाल्ने भइरहेछ। बोडा पनि फलिरहेछ। लसुनबारी हो मेरो यो। अनि यहाँ क्युट क्युट सा मेरो उयो आउँदैछ है धनियाँहरू। यस्तो छ हौ साथीहरू। अब म यसै भन्दै म मेरो लाइभलाई इन्ड गर्नु पऱ्यो भन्दैछु साथीहरू। हेर्दै गर्नुहोला, मेरो युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला तपाईँहरूले होइन। अनि त्यसपछि भनेको के गर्ने र, आफ्नो यसो काम त गर्नु पऱ्यो अलिअलि अलिअलि अल्छी लाग्दो भए पनि होइन। अब आफूले जानेको आफूले गरेर खानुपर्छ, कसैको अगाडि हात फिन्जाउनु नपरोस् भन्ने चाहिँ मेरो भनाइ हो। जो सयपत्री फुलको बिउ टन्नै उम्रेछ कि, फालिदिनु पऱ्यो। अस्ति नै रोपेको छु, टन्नै रोप्नु अगाडि रोपिरहेको छु। आजको त मौसम पनि कस्तो राम्रो छ हौ।
सबै छ मकै मेरो सानो छ, उयोबाट आँप फल्नु आँटेको छ। अनि त्यसपछि मकै छ, उखु छ, यहाँ लसुन छ, काँक्राहरू सबै रोपेको छु। फर्सीहरू साइडबाट रोपिसकेको छु, ड्रागन यहाँ पनि नै छ होइन। यसो साथीहरू, ल आज यति नै भन्दै म लाइभ इन्ड गर्न चाहन्छु। बाई बाई तपाईँहरू सबैजनालाई, बाई बाई है।